सम्पूर्णमा नमस्कार, म सरोज विश्वकर्मा। आज म हजुरहरूको साथमा एक कविता लिएर आएको छु। यो कविता मैले लेख्दै गर्दा हाम्रो परदेशी भूमिमा जानुभएका दाजु दिदी, आफन्त, इष्टमित्र, साथी सङ्गी सम्पूर्णको दुःख सङ्घर्ष, रोजगारीको अभावले परदेशी भूमिमा गई केही पैसा कमाऊ भनी सङ्घर्ष गर्दै गर्दा पनि त्यहाँका अपरिचित व्यक्तिहरू, अपरिचित भाषा, संस्कार, संस्कृतिसँग लड्दै विभिन्न दुःख गरिरहेका उहाँहरूको लागि यो कविता लेखेको छु। यो कविता लेख्दै जाँदा मलाई अत्यन्तै खुसी र एक प्रकारको दुःख पनि लागेको छ। धेरै युवाहरू परदेशी भूमिमा गई पैसा कमाउने उद्देश्य बोकेर गए तापनि विभिन्न दुःख, सङ्घर्ष, बाधा अडचनसँग लड्नु परेको छ। यसैलाई समेटी मैले एक कविता बनाएको छु। कृपया सुनेर साथ दिनुहोला। कविता यसरी सुरु हुन्छ। म जीवित छु। म जीवित छु तर दिनदिनै पीडा सहेको छु। नगरेको गल्तीको सजायमा मौन भएर रोइरहेको छु। दुनियाँ आँखा चिम्लिन्छ, म टुलु टुलु हेरिरहन्छु। दुनियाँ आँखा चिम्लिन्छ, म टुलु टुलु हेरिरहन्छु। एक थोपा पानी र थोरै अन्नमा आशाको रोटी खाइरहन्छु। म जीवित छु तर दिनदिनै पीडा सहेको छु। नगरेको गल्तीको सजायमा मौन भएर रोइरहेको छु। सपना बुनेको थिएँ किताबको अक्षरमा, तर आज ती सपना जल्दैछन् बन्दी भई जेलमा। म ममतामयी आमाको साथमा छैन। म ममतामयी आमाको साथमा छैन, तर मुटु मेरो आमाको न्यानो आँचलमा अझै अल्झी बसेको छ। मेरो केही लाग्दैन यहाँ, मेरो केही लाग्दैन यहाँ, साँच्चै मरेको जस्तै भएको छु म भावना भित्रको घाउमा। मेरो केही लाग्दैन यहाँ, साँच्चै मरेको जस्तै भएको छु म भावना भित्रको घाउमा। दुःखद दुःखद कुरा त के भने म आफैले आफ्नो चिता खन्दैछु। बाँच्ने प्रयास गर्दै म मृत्युसँग लड्दैछु। दुःखद कुरा त के भने म आफैले आफ्नो चिता खन्दैछु। बाँच्ने प्रयास गर्दै म मृत्युसँग लड्दैछु। म लेख्दै थिएँ, कलम मेरो हातमा थियो, आज त्यही हात बाँधिएको छ। म लेख्दै थिएँ, कलम मेरो हातमा थियो, तर आज त्यही हात बाँधिएको छ। आँसुले बग्ने बाटो पाएको छ। छैन कुनै अपराध, छैन कुनै दोष, छैन कुनै अपराध, छैन कुनै दोष, तर सजाय पाउँदैछु यो अन्यायीको। छैन कुनै अपराध, छैन कुनै दोष, तर सजाय पाउँदैछु यो अन्यायीको। आमा आमा रोइरहेकी छिन्, बहिनी सपना देखिरहेकी छ। आमा रोइरहेकी छिन्, बहिनी सपना देखिरहेकी छ। म भने अँध्यारो कोठामा बन्दित छु। साथी भन्छ उठ लड हिम्मत गर। साथी भन्छ उठ लड हिम्मत गर, तर म आफैसँग हारिरहेको छु। तर म आफैसँग हारिरहेको छु। एउटा सन्देश अनि एक आग्रह, एउटा सन्देश अनि एक आग्रह। यो त केवल मेरो कथा होइन, यो त केवल मेरो कथा होइन, सपना बोकेर गएका हरेक युवाको व्यथा हो। यो त अन्याय होइन, केवल मानवताको चिरहरण हो। जहाँ सपना देख्नेलाई सजाय दिइन्छ, जहाँ सपना देख्नेलाई सजाय दिइन्छ, सत्य बोल्नेलाई बन्दी बनाइन्छ। म एक आवाज हुँ जुन दबाइयो, म एक आवाज हुँ जुन दबाइयो, तर मेरो सास रहुन्जेल आँट हार्ने छैन। आज म चुप छु, तर मेरो मौनतामा हजार चिच्यावट छन्, जसले संसारलाई चिर्छ र न्यायको ढोका खोल्छ। आज म चुप छु, तर मेरो मौनतामा हजारौँ चिच्याहट छन्, जसले संसारलाई चिर्छ र न्यायको ढोका खोल्छ, जसले संसारलाई चिर्छ र न्यायको ढोका खोल्छ। म जीवित छु।
म जीवित छु। धन्यवाद। हजुरहरूलाई यो कविता कस्तो लाग्यो, कृपया प्रतिक्रिया दिनुहुन अनुरोध गर्दछु।